The caption CNN, BBN, also they doing about social media. Social media. This not about, first of all, this is not about the social media ban. It's about corruption, and we want peace, and we have to our right, and we have to learn about different things. That's why we take a movement about this. This protest is doing very well. Thank you. So I also learn about news in France. The movement is also starting in France. So you have to keep in movement that is also in corruption. So in Nepal, this is also an anti-corruption movement. So you have to learn about this. Thank you.
अहिले नेपाल आर्मीले यहाँबाट सबै जेनजीको समूहदेखि हामी मिडियाकर्मी साथीहरू सबैलाई यहाँबाट खेदाउने काम गरेको छ। यसको भित्री कुरा भने के हो बुझ्न हामीले अझै समय लाग्ने जस्तो देखिन्छ, किनभने यहाँ हामी मिडियाकर्मीहरूले दृश्यहरू अवलोकन गर्ने, भित्रको जानकारीहरू पाउनलाई यहाँ सबै मिडियाकर्मीहरू यहाँ हुँदा हुँदै पनि उहाँहरूले हामीलाई यहाँबाट सर्नलाई आदेश दिइरहेको छ। युवाहरूले 2 दिनभित्र सांसद भवन कब्जा गरेर आन्दोलन सफल पारेको थियो, तर उहाँहरूको नेतृत्व कसले लिने भन्ने एउटा अन्यलको विषय छ भने अर्को उहाँहरूको अहिले वार्ता टोलीमा गएर समन्वय गर्ने टिमको पनि यहाँ अन्यलता र उहाँहरूको नेतृत्व लिनलाई अहिले स्वच्छ छवि भएको, भ्रष्टाचारमा आबद्ध नभएको, राजनीतिक दलहरूमा पनि कुनैमा पनि आबद्ध नभएको नेतृत्व उहाँहरूले अपेक्षा गर्नुभएको छ। तर त्यस्तो नेतृत्व अहिलेसम्म अगाडि नबढेको कारणले उहाँहरूको नेतृत्वमा पनि ढिलाइ भइसकेको छ र नेपाल सरकारले लगाएको कर्फ्यू र निषेधाज्ञाको समय पनि सीमा पनि भएको कारणले उहाँहरूलाई अहिले निर्णय लिन र उहाँ छलफल गर्नलाई निकै असहज भएको हामीले देख्न सक्छ। यो ठाउँमा आएर केही जेनजेडका युवा पुस्ताहरू छलफल गर्ने क्रममा पनि सेनाले यहाँबाट हटाउने कोसिस गरिसकेपछि उहाँहरू एउटा यो काठमाडौँ महलको कुनामा खुम्चिन पुगेको छ। उहाँहरूले यो छलफल गरेर कसरी जानुहुन्छ प्रधान सेनापतिसँग, त्यो विषय फरक पाटो छ। र अर्को कुरो, देशमा निरङ्कुशता भयो, भ्रष्टाचार भयो भनेर आन्दोलन भयो, आन्दोलन पनि सफलै भन्नुपर्छ। त्यहाँ सांसद भवन कब्जा गर्ने भनेर उहाँहरूले कब्जा पनि गर्नुभयो, तर विडम्बना 2 दिन भइसक्यो अहिलेसम्म वार्ता उहाँहरूको सफल भएको छैन र नेतृत्व लिने टिम पनि अहिलेसम्म जेनजेडका समूहबाट ननिस्किएको र बालेन शाहसँग उहाँहरूले अपेक्षा राख्दैछ अझै पनि। र पछिल्लोचोटि सोसियल मिडियाहरूमा र राजनीतिक दलहरूको केही राजनीतिक कर्मीहरूले पनि देखाएको आन्तरिक सूचनाहरूमा पनि सुशीला कार्की चाहिँ अब बन्ने प्रधानमन्त्री भन्ने सूचना आउँदै थियो र अहिले जेनजेडको हामीले प्रत्यक्ष स्थलगत रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले फेरि सुशीला कार्कीलाई चाहिँ समर्थन नगर्ने भन्ने जानकारी हामीले यही स्थलगत रिपोर्टिङबाटै पाएको छ।
जेनजेडको यो आन्दोलन 2 दिन पछाडि पनि जेनजेडको युवा पुस्ताहरू नेपाल आर्मीको जङ्गी अड्डा भद्रकालीमा वार्तामा छ र यहाँ समर्थकहरू बाहिर अझै पनि जुटिरहेको छ। समर्थकहरूमा अहिले अन्तरिम सरकार गठनको लागि प्रधानमन्त्री को बन्ने भन्ने विषयमै अझै अन्यल देखियो। जुन जेनजी पुस्ताका युवाहरू कोहीले प्रस्तावित गरेको छ हर्क साम्पाङ, कहिले प्रस्तावित गरेको छ बालेन शाह, कहिले सुशीला कार्की। र सुशीला कार्कीको विषयवस्तुमा उहाँ पहिला पनि सार्वजनिक पद धारणा गर्नुभएको भन्ने जानकारी जेन्स पुस्ताका युवाहरूले हामीलाई जानकारी दिनुभयो। तर यसमा हामीले हेर्ने हो भने सार्वजनिक पद धारणा गरेको त बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू पनि हो। युवाहरूले साँच्चै देशमा निकासा दिने नै हो भनेदेखि, देशको समृद्धि सुशासन चाहने नै हो भनेदेखि अहिले अन्तरिम सरकार गठनको लागि 6 महिनाको लागि भए पनि आफ्नै युवाहरूबाट एकजना सक्षम योग्य प्रधानमन्त्री प्रस्तावित गरेर पनि उहाँहरूले वार्ताको टेबलमा बसेर नेपाली सेनाको सेनापतिसँग आफ्नो मागहरू अगाडि सारेर यो मागहरू पुरा गरेर अगाडि बढ्न सक्थ्यो। तर उहाँहरूको यो बिचमा हिजोको दिनको पुरानै पार्टीहरूको जस्तै प्यानल वाइज र उहाँहरूको लबिङ फरक फरक शैलीबाट चलेको रहेछ बाहिर। त्यसैको कारणले उहाँहरूको भित्र गएको वार्ता टोलीको पनि वार्ताको प्रक्रिया अगाडि बढेको छैन जस्तो लाग्छ, किनभने हिजोदेखि गरेको वार्ताको निष्कर्ष अझ पनि आइपुगेको छैन। बाहिर के भइरहेछ भन्ने कुरा अपडेटहरू केही वार्ता टोलीमा सहभागी भएको सदस्यहरूसँग हामीले जानकारी लिँदाखेरि उहाँहरूलाई केही कुराहरू चित्त बुझेन र उहाँहरूको त्यो चित्त नबुझाइको कारणले गर्दाखेरि उहाँहरू बाहिरिनको भन्ने जानकारी पनि मलाई यहाँ एकजना वार्ता संलग्न सदस्यहरूले जानकारी दिनुभयो।
अब राजा जान्छन् होइन, अब राजा
जान्छ दिन्छन् क्या, हामी जान्छ दिन्छौँ, अहिले चाहियो भने
दरबारको।
अहिले हामी यो सुन्धाराको काठमाडौँ मल अगाडि छौँ। नेपाली सेनाले माइकिङ गर्दैछ, यो निषेधित क्षेत्रमा नगइदिनु होला भनेर निषेधित क्षेत्रबाट हटाउने कोसिस गर्दैछ। यहाँ जेनजीका पुस्ताहरू चाहिँ यहाँ आन्दोलनमा सहभागीदेखि लिएर सबैजना यहाँ अगाडि छ। र।
आप क्यों इधर आया है? हमारे नेपाल में क्यों आया? हम क्यों आया? हम अब कोशिश में आएगा, हम मीडिया खींचने आएगा।
ओए केटा, गोदी मिडिया केटा।